गुरुकै चरणको हो कृष्ण बाला जपी चरणको वास मिलो मिलो काशी गया सदा चरणको वास मिलो ब्रजरासको मुरली धुन मनमा सदा मेरो गुरुकै चरण मेरो सदा चरणको वास मिलो सदा चरणको। आचार्य श्री 108 कृष्णमणिजी महाराज की सर्व सुन्दर।
महाराजजीबाट मैले 5 मिनटको समय मागे। गीतानगरबाट आउनुभएका
तनयो निकै गलित भो सांसारिकी भोगले, हाँकेको रथ यो जतातिर उतै लाने भयो रोगले। खोजेको सुख शान्तिको शीतलता पाइन्छ खै के गरी, ढोका यो छ खुला सुस्वागत यहाँ सौहार्दताले भरी। ढोका यो छ खुला सुस्वागत यहाँ सौहार्दताले भरी। श्रद्धा सुमन शुद्ध भागवतका वक्ता प्रवक्ता गुरु दिन्छन् जो उपदेश हुन्छ हितको वर्षा सुधा बुरबुरु। भेटिन्छन् यही गोपी गोप घरका श्रीकृष्ण राधा हरि, ढोका यो छ खुला सुस्वागत यहाँ सौहार्दताले सजी। मेटिन्छन् सब शोक रोग जति हुन् यसकै सदा भर परे, सोच्नै पर्दछ आज गर्नु छ भने अन्तिम यात्रा भरे। आऊ मार्ग बनाऊ लौ सुगमता ल्याउँ जुटौँ यो घरी, ढोका यो छ खुला सुस्वागत यहाँ सौहार्दताले भरी। सेवा धर्म प्रधान मान जन हो कल्याणकारी बन, मेवा मिल्दछ मेटिदेऊ षडरिपु थुप्रिएका मन मन। हाम्रा शास्त्र प्रमाण जान सबले जान्छन् समस्या टरी, ढोका यो छ खुला सुस्वागतसँगै सौहार्दताले भरी। ल्याउँ मलम घाउमा चसचसी चस्किरहेको छ जो, पाउला गतिमुक्ति मोक्ष पदको तकमा टलक धारको। निर्माणाधीन धाम सङ्गत भला शीघ्रै यो पूर्णै भए, जुट्दामा जनता सुकार्य पथमा होला सबैको जय। हौँ तन्मय साथ एक मतले सत्कर्ममा सक्रिय, हुन्छन् यी अधुरा कुरा सब पुरा साथीहरू तम्सिय। हाम्रो स्वच्छ सफा महानगरीमा आएर नाच्छन् परी, ढोका यो छ खुला सुस्वागत यहाँ सौहार्दताले भरी। ढोका यो छ खुला सुस्वागत यहाँ सौहार्दताले सजी। धन्यवाद, प्रणाम।
धन्यवाद पदमपाणी सर, बडा सुन्दर कविता सुनाउनु भयो। श्रीकृष्ण प्रणामी समाज नेपालको केन्द्रीय मन्दिर नवतन धामका गादीपति प्रातः स्मरणीय गुरुजी 108 श्री अमृतराज महाराजजीलाई म आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्र्याउँदछु। सम्भवतः आज हामीले महाराजजीको पनि दुई चार आशीर्वचन सुन्न पाउनेछौँ।
राेहितराज महाराजजीले समय व्यवस्थापन गर्नुहुनेछ र आजसम्म हामीले महाराजजीको आशीर्वचन सुन्ने मौका पाएका छैनौँ। आज सबैजनाले 108 श्री अमृतराज महाराजजीबाट पनि आशीर्वचन सुन्न पाउनेछौँ। अलि बेरपछि प्रतीक्षा गरौँ। अब म श्रीकृष्ण प्रणामी मन्दिर जिरौनाका अध्यक्ष, रत्ननगर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष आदरणीय दाजु तिलकराज शर्माज्यूलाई दुई शब्द शुभकामना मन्तव्यको लागि म अहिले नै निमन्त्रणा गर्दछु, किनभने पछि समय
परिपूर्ण रहनुहुने, सिक्किमदेखि पाल्नुहुने विशाल भाइको टिममा रहनुहुने सम्पूर्ण कला र कलाका धनी भाइहरू लगायत यस कार्यक्रमका समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, बाइजराज मण्डली युवा परिषद कृष्ण प्रणामी सेवा समितिका विभिन्न मन्दिरबाट उपस्थित हुनुभएका आदरणीय भक्त सुन्दर साथ र लगायत उपस्थित सबैमा कोटि कोटि प्रणाम अर्पण गर्दछु। फर्काउनुहोस् प्रणाम। आदरणीय सज्जनवृन्द, यो कार्यक्रम विगत 1 गतेबाट सञ्चालन भइरहेको अवगत हुँदाहुँदै पनि आफ्नो शारीरिक अस्वस्थताको कारणबाट म योभन्दा अगाडि उपस्थित रहन सकिनँ। सायद मेरो भाग्यले नै ठगेर होला भन्ने अनुभूति पनि रहेको छ कि यो छठपछि म निमोनियाको रोगले गर्दा साधन चलाउन पनि नमिल्ने, औषधि उपचार गरेर नै रहनुपर्ने अवस्था रह्यो। र यहाँको कार्यक्रमको बारेमा यहाँका समिति, हाम्रो दाजु श्यामजी अतिथि लगायत हाम्रो सुजाता दिदी र समितिका भाइहरूबाट, पण्डितजीहरूबाट मैले सम्पूर्ण कुराहरू अवगत गरिरहेको पनि थिएँ र सशरीर उपस्थित हुन नसके पनि सम्पूर्ण भक्त सुन्दर साथजीलाई त्यो कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनका साथै जो सकेको यो परमार्थको काममा तन मन धनले सहयोग गरिदिनका लागि निवेदन समेत गरेको थिएँ र साथीहरू समुपस्थित रहनुभएको पनि छ। म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आदरणीय भक्त सुन्दर साथजी, राेहितराज महाराजजीको बारेमा मैले दुई शब्द राख्न चाहेँ कि सिक्किम सरकारले जुन सिक्किममा कार्यक्रमहरू राखेको छ, मठ मन्दिरहरू बनेका छन्, सरकारी तवरबाट बनेका छन् र त्यहाँ विशाल कृष्ण प्रणामी मन्दिर बन्यो र उद्घाटन पनि भयो कि त्यहाँका मुख्यमन्त्री पवन चामलिङजीले सरकारी पैसा 11 करोड दिएर त्यो मन्दिर सम्पन्न गर्नुभयो भने अन्य सहयोग जुटाई त्यहाँ 16 करोडको लागतमा जुन मन्दिर दिव्य धाम बनेको छ त्यो अत्यन्त एउटा शोभनीय र रमणीय स्थल रहेको छ र कैयौँ त्यहाँ पुगेर पनि आइसक्नु भएको पनि होला भक्त सुन्दर साथजी। र राेहितराज महाराजजी जब हामीले पनि उहाँको कला शैली, भागवतका वाणीहरूलाई नेपालमा पनि प्रचार गर्ने हेतुले श्रीकृष्ण प्रणामी मन्दिर जिरौनामा सर्वप्रथम उहाँलाई वितक कथाको समयमा हामीले आमन्त्रण गऱ्यौँ र महाराजजीले वितक एक महिनासम्म गर्नुभयो पहिलो पटक र 72 सालमा। र त्यो मन्दिर जो जिरौनामा एउटा अत्यन्त आकर्षक कला कौशलले परिपूर्ण शिखर शैलीको मन्दिर बनेको छ, त्यो मन्दिर यहाँहरूले विचरण गरिसक्नु भएको छ र त्यो मन्दिरको निर्माण गर्ने क्रममा आर्थिक सहयोग जुटाउने क्रममा सम्पूर्ण भक्त सुन्दर साथहरूलाई हामीले अनुरोध गरे अनुसार महाराजजीले पनि त्यो कार्यक्रममा सरिक रहेर कार्यक्रम सफल बनाइदिनु भयो र पहिलो पटक 55 लाख रुपियाँ हामीले प्राप्त गऱ्यौँ र हामीलाई केही हौसला पनि भयो। दोस्रो पटकको कार्यक्रममा गएको हाम्रो वितकमा महाराजजीलाई हामीले निवेदन गऱ्यौँ र महाराजजी 73को वितकमा हामीले निवेदन गऱ्यौँ र महाराजजी आइदिनु भयो र हामीले एउटा यज्ञको रूपमा साउन महिनामा त्यो शिव महात्म्य पनि हुने भएको हुनाले त्यो समेतलाई जोडेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ एक महिनासम्म। र त्यो अवस्थामा परम श्रद्धेय परम वन्दनीय अमृतराज महाराजजी पनि समुपस्थित रहनु भएर हामीलाई प्रेरणा थपिदिनु भएको थियो र त्यो कार्यक्रमबाट हामीले 2 करोड 21 लाख रुपियाँ सङ्कलन गर्न सक्यौँ र त्यो रकमले अहिले त्यो मन्दिर बनिरहेको छ र अब अन्तिम अवस्थामा पुगेको छ। र हाम्रो श्रीकृष्ण प्रणामी धर्मका धर्माचार्य जगद्गुरु श्री कृष्णमणि महाराजजीको बाहुलीबाट त्यो मन्दिरको गजुर अनावरण रहने कार्यक्रम यही फागुन 6 गतेदेखि 12 गतेसम्म विशाल भागवतको कार्यक्रम 108 पारायणको कार्यक्रमका साथ हामीले सम्पन्न गर्न लागिरहेका छौँ भने सो कथाको वाणी कथा तर्फको मूल प्रवक्ताको रूपमा परम श्रद्धेय परम वन्दनीय अमृतराजजी महाराज रहनु भएको छ भने भागवतका कार्यक्रमका सन्दर्भमा परम श्रद्धेय आदरणीय जसले यहाँ पनि कथा श्रवण गराइरहनु भएको छ र नेपालभरिका विभिन्न स्थानमा भागवत कथा गरेर रचनात्मक काममा श्रीकृष्ण प्रणामी सेवा समिति, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति, श्रीकृष्ण प्रणामी युवा परिषद लगायत अन्य विश्व हिन्दू महासङ्घद्वारा लगाइएका विभिन्न भागवतका कार्यक्रममा उहाँले भागवत श्रवण गराएर विभिन्न सामाजिक धरोहरहरूको निर्माण र पुनर्निर्माणमा सहयोग पुर्याइरहनु भएको छ। त्यसप्रति हामी उहाँप्रति आभार व्यक्त गर्दै त्यो कार्यक्रमको पनि भागवतको मूल प्रवक्ताको रूपमा रोहितराज महाराजजीले रहनुभएको मैले निवेदन गरेँ र हामीले उहाँको पाउमा निमन्त्रणा चढाइसकेका छौँ। र यो कार्यक्रम जुन एउटा भरतपुरमा एउटा सत्सङ्ग कार्यक्रम यो चलिरहेको छ विगत 4 वर्षदेखि, करिब 5 वर्ष भयो कि 6 वर्ष भयो चलिरहेको छ। त्यो चलिरहेको कार्यक्रमलाई एउटा बस्ने व्यवस्था पनि गरौँ र यो क्षेत्रमा हामीले होटलहरू त होलान् विशाल, विभिन्न किसिमका अरू ठाउँहरू पनि होलान्, तर जो मान्छे यहाँ यो क्यान्सर हस्पिटल छ, यहीँ भरतपुर हस्पिटल छ र यो भरतपुरलाई मेडिकल सिटीको रूपमा पनि हामीले घोषणा गरिसकेका छौँ। त्यसैले नेपाल अधिराज्यभरिबाट जहाँबाट भए पनि यहाँ साथीहरू आउने जुन एउटा छ, सक्ने पनि आउनुहुन्छ, नसक्ने पनि आउनुहुन्छ र एउटा धर्मशालाको परिकल्पना गरौँ भने जीवन त केही पनि होइन रहेछ। हाम्रो अतिथि साधु सन्त पर सम्प्रदायका साथीहरूले पनि जिरौना मन्दिरमा हुने कार्यक्रममा सबै चितवनवासीले राष्ट्रैभरिका चाहिने भक्त हुने राजनैतिक परिवर्तनहरू, जनप्रतिनिधिहरू जुन कार्यक्रम हुनेछ र एउटा विशाल अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमका साथ मनाउन लागेका छौँ। सबैले यहाँहरू सबैलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दै यहाँ जो साथीहरू हुनुहुन्छ भरतपुर महानगर महसुस गरेको छु। आगामी दिनमा त्यो कृष्ण प्रणामी मन्दिरको उद्घाटन राज्यहरूसँग मैले प्रण गर्दछु। म सहयोगको लागि सधैँ अनुरोध गर्दै बिन्ती चढाउँदै म यहाँबाट बिदा हुन चाहन्छु र बिदा हुनु।
गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। श्रीप्राणनाथ निजमूलपतिः श्रीमेहराज सुना तेज कुंवर श्यामा युगलको पल पल करो प्रणाम। प्रथम लागो दो चरण को धनिएन छुडायो छिन्न, मेरे जीव के जीवन। गरिमामय उपस्थिति दिएर हामी सबैलाई कृतार्थ बनाउँदै आउनुहुने जिरौणाबाट पाल्नुभएका अति आदरणीय टहलदास पण्डितज्यू लगायत भोजक महोदय टिकबहादुर गुरुङज्यू सत्रमा प्रमुख अतिथिको भारलाई शिरोधार्य गर्नुभएको थियो। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका गर्नुभएको छ। केवल नेपालमा मात्र नभएर विभागीय कार्यलाई सम्हाल्दै आउनुहुने साना साना बालगोपाल उच्चारण गरिदिने विनम्र अनुरोध गर्दछ।
र उहाँको कार्यव्यस्तताको कारणले अत्यन्त व्यस्त हुनुहुन्छ आफ्नो विभिन्न।
र अन्य स्कुलले लगाएका, मन्दिरले लगाएका थुप्रै धार्मिक चलहरूमा पनि मैले सहयोग गर्दै आइरहेको छु। जस्तै गौरीगञ्ज स्कुलमा मैले त्यहाँ धार्मिक चल लाउँदा 51,000 दिएको थिएँ। त्यस्तै अन्य मन्दिर निर्माणमा कतै 10,000 कतै 15,000 यस्तो दिँदै आइरहेको थिएँ र यसमा पनि सरले कुरा राख्नुभयो, मलाई त थाहा थिएन। र म यो धर्मशाला निर्माणको लागि मेरो तर्फबाट 55,555 सहयोग गर्न चाहन्छु। र यति मात्रै होइन, काम गर्दै जाँदाखेरि भोलि सकिएछ र मेरो पनि प्रगति हुनु पर्यो होइन, मैले पनि कमाउने, मेरो पनि विभिन्न, अब यो मास्टर पेसाबाट त खासै के कमाइ हुन्छ र, तैपनि मेरो बरपुताले भ्याएसम्म अझै पनि तपाईँहरूले काम गर्दै जानुहोस्। भोलि सकिएछ भने अझै थपौँला, होइन भने यतिमै चित्त बुझाउनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
आज ब्रिजका गोपिनीहरूले कोमल हृदयद्वारा नै मेरा गोविन्दलाई चाहेको थियो। बर्हा पीडम नटवर बपो कर्णयो कर्णिकारम। घरमै बसी बसी ती गोविन्दको याद गर्दथे। रात दिन कृष्ण प्राप्तिको निमित्त, रात दिन गोविन्द प्राप्तिको निमित्त जुन हृदय लालाहित हुने गर्छ, जुन हृदय पग्लिने गर्छ, त्यस्ता पग्लेको हृदयलाई मात्रै मेरो गोविन्दले चोर्नुहुन्छ। नुहाउने घिउ चोर्नु भएको होइन, नुहाउने घिउको समान ती गोपिनीहरूको हृदयलाई चोर्नु भएको। यदि हाम्रो पनि दिल कोमल हुन्छ भने, कोमलताले ओतप्रोत हुन्छ भने, हाम्रो पनि यस हृदयमा गोविन्दले, यस हृदयलाई गोविन्दले चोर्नुहुन्छ। एक बार जसको हृदयलाई गोविन्दले चोर्ने गर्छ उसलाई निन्द्रा लाग्दैन, ऊ गोविन्दको हुने गर्छ। जो मेरो गोविन्दको हुने गर्दछ उसको जीवनमा स्वतः वैराग्यले प्रवेश गरेको हुन्छ। उसलाई दुनियाँसँग मतलब हुँदैन, उसलाई केवल एकमात्र मेरो परमात्मासँग, प्राण बल्लभ र प्राण प्रीतमसँग मतलब हुन्छ। रात दिन उसैको चिन्तन, रात दिन उसैको कीर्तन गरिरहेको हुन्छ। संसारी बातमा ऊ उल्झिने गर्दैन, संसारी कर्ममा ऊ उल्झिने गर्दैन। संसारी कर्म र संसारी यस वार्ताहरूदेखि ऊ माथि उठेको हुन्छ। उसलाई प्रेमको वार्ता मात्रै स्वीकार भइरहेको हुन्छ। यस्ता भगवान श्री कृष्णजीले आज रात दिन मोमबत्ती जसरी जलाउँदाखेरि पग्लिँदै जान्छ, त्यस्तै कृष्णको गुणानुवादलाई सुन्दै सुन्दै जाँदा हृदय जसको पग्लिँदै जान्छ, यस्ता गोपिनीहरूको हृदयलाई आज मेरो गोविन्दले चोर्नुहुन्छ। ती नुहाउने घिउलाई कराईमा हालेर आगो लगाइदिनुहोस् मुनिबाट, त्यो नुहाउने घिउ चाम्रिँदै जाँदैन, त्यो नुहाउने घिउ पग्लिँदै जान्छ। मेरो गोविन्दको कथा सुनेर जसको हृदय पग्लिँदै जान्छ भने त्यस्ता हृदयलाई चोर्नु मेरो गोविन्द आइसिनुहुन्छ। प्रेमको मूल हृदयबाट फुटेको हुनु पर्दछ। ज्ञानी व्यक्तिले परमात्मा पाउनुहुन्न, ज्ञानमा अभिमान लुकेको हुन्छ, तर प्रेममा अभिमान हुँदैन, प्रेममा वात्सल्य हुन्छ। वात्सल्यको नै वास्तविक अर्थ हुन्छ कोमलता। यस कारणले गर्दा प्रेमी बन्ने हामी प्रयास गरौँ, प्रेमको मार्गमा हिँड्ने प्रयास गरौँ। व्यवहारिक लाइनमा पनि प्रेमी बन्नु, आध्यात्मिक लाइनमा पनि प्रेमी बन्ने हामी प्रयास गरौँ। यो दुनियाँलाई प्रेमको खाँचो छ, त्यो छोरालाई प्रेमको खाँचो छ, त्यो छोरीलाई प्रेमको खाँचो छ, ती आमा र बुबालाई प्रेमको खाँचो छ, राष्ट्रका हरेक जनता र जनार्दन अनि भक्तहरूलाई पनि प्रेमको खाँचो छ। जब प्रेमदेखि व्यक्ति तिरस्कृत हुने गर्छ, त्यस्ता व्यक्तिले मात्रै गलत कदम उठाइरहेको हुन्छ। यसकारण आवश्यकता छ यो देश र राष्ट्रलाई प्रेमको। हर कोहीले प्रेम चाहन्छ, हर कोहीले इज्जत चाहन्छ। उसले तिरस्कार सहनु सक्दैन, उसले अत्याचार सहनु सक्दैन। उसलाई त मायाको आवश्यकता छ, उसलाई त प्रेमको आवश्यकता छ। यदि हामीले तिरस्कृत भएको व्यक्तिलाई स्वागत गर्छौँ भने त्यो व्यक्ति सठिक मार्गमा आउनु समय लाग्दैन। यस कारणले गर्दा प्रयास हर इन्सानको भइरहेको हुनुपर्छ। भगवान श्री कृष्णजीको यस्ता बाल लीलाहरू अद्भुत छन्। कहीँ गएर गाई चरणको लीला मेरो गोविन्दले गर्नुहुन्छ, कहीँ गएर अग्निपानको लीला मेरो गोविन्दले गर्नुहुन्छ, कहीँ गएर ब्रह्मजी महाराज जस्तोले मेरो गोविन्दमाथि परीक्षा गर्नुहुन्छ, कन्दरामा लगेर गाई बाछाहरू लुकाउने कार्य गर्नुहुन्छ। यो सबै परीक्षा भगवान होइसिन्छ कि हुनुहुन्न भन्ने परीक्षाहरू। तर अन्तिममा कहीँ गएर मेरो गोविन्दको अगाडि सबैले नतमस्तक भएको इतिहास त हामी पन्ना पन्ना पल्टाएर अवलोकन गरिरहेका हुन्छौँ। यस कारणले गर्दा आज मेरो गोविन्द बिहानै उठ्नुहुन्छ। सधैँ त बिहानै उठेर यशोदाको गोदीमा गएर बसेर स्तनपान गर्नुहुन्थ्यो भने आज पनि सोही दैनिक नियमलाई स्वीकार्दै मेरो गोविन्द माताश्रीको चरणमा जान चाहनुहुन्छ। तर आज मेरो माताश्रीले गोविन्दलाई भित्र पस्नै दिनुहुन्न। मेरो कन्हैया दूर बस भनेर बाहिरै राख्नुहुन्छ। कन्हैयाको आँखा सजल हुन्छ। भगवान श्री कृष्णजीले माताश्रीलाई प्रश्न गरिबक्सनुहुन्छ, हे मातेश्री, सधैँभरि त हजुरले गोदीमा राखेर मलाई स्तनपान गराउनुहुन्थ्यो, आज किन मलाई घरदेखि बाहिर, ढोकादेखि बाहिर तपाईँ राख्दै हुनुहुन्छ? यस्तो कुन कर्म तपाईँ आज गर्दै हुनुहुन्छ जो आजसम्म तपाईँले गर्नुभएको थिएन? नभन्दै आज यशोदा मैयाले भन्नुहुन्छ, लाला आज जजियाको पूजा गर्ने दिन हो, इन्द्र भगवानको पूजाको दिन हो आज। यस कारणले गर्दा म भोग व्यञ्जन बनाइरहेको छु र यो भोग व्यञ्जन बनाएको समयमा रसोई घरमा जुत्ता चप्पल लगाएर अनि बेलुकी सुतीको कपडा लगाएर प्रवेश गर्नु हुँदैन। लाला, तिमीले त खडाउ लगाएका छौ अनि बेलुकी सुतेको कपडा पितम्बर तिमीले धारण गरिरहेका छौ, यसकारण तिमीले बाहिर बस्नुपर्छ, किनभने तिमीले स्नान पनि गरेका छैनौ। ननुहाइकन रसोई घरमा नपस्नुहोस्, चुला नजलाउनुहोस् मेरो आमाहरू। बेलुकी सुतेको कपडा लगाएर भोजन नबनाउनुहोस्, चप्पल र जुत्ता लगाएर भोजन कहिले नबनाउनुहोस्। ती भोजन भोकमा परिणत हुँदैन, त्यो भोजन तामसी भोजनमा परिणत हुन्छ। अनि ती तामसी भोजन खाएर यदि हामी बस्छौँ भने अब हाम्रो सोच कहाँबाट राम्रो हुन्छ, हाम्रो विचार कहाँबाट राम्रो हुन्छ? निन्दनीय भावहरू मात्रै मनमा उजागर भइरहेको हुन्छ। यस कारणले गर्दा भोजनमा शुद्धता नै वाणीमा शुद्धता हुने गर्दछ। यसकारण जैसा खाया अन्न वैसा हुआ मन्न त भन्ने हाम्रो समाजमा प्रचलन छँदैछ। यस कारणले गर्दा जस्तो भोजन हामी ग्रहण गर्छौँ त्यस्तै हाम्रो विचार उजागर भइरहेको हुन्छ। मेरो बुबा आमा हो, जति सक्दो हुन्छ प्रयास गर्नुहोला आफ्नो घरको किचनलाई, आफ्नो घरको भान्सा घरलाई रसोई घरमा परिणत गर्ने प्रयास गर्नुहोला। जहाँ मेरो गोविन्दको निमित्त भोग बनाइन्छ त्यो जग्गालाई रसोई घर भनेर भनिन्छ। आज गोविन्द घरदेखि ढोकादेखि बाहिर हुनुहुन्छ, गोविन्दको दिल दुख्दछ, दौडेर नन्द बाबाको पासमा जानुहुन्छ। अरे बाबा, मलाई त मैयाले भित्र पस्नै दिनु भएन भनेर चिल्लाउँदै जाँदै हुनुहुन्थ्यो। नन्द बाबाजी त बाहिर ड्रामको ड्राम सामग्रीहरू सजाइबक्सनु भएको रहेछ। गएर पूज्य पिताजीलाई सोध्नुहुन्छ, अरे पिताजी यो के गर्नुभएको तपाईँले भन्दाखेरि, अरे लाला तिमीलाई थाहा छैन, आ वर्षमा एकपल्ट हामी इन्द्रको पूजा गर्ने गर्दछौँ। इन्द्रको पूजा गर्दा के हुन्छ त भन्दाखेरि बाबा नन्द बाबाजी भन्नुहुन्छ, बारिस हुने गर्दछ, पानी पारिदिनुहुन्छ उहाँले। अनि हाम्रा खेतीहरू हरा भरा भएर अन्नहरू राम्रोसितले उपज हुने गर्दछ। यस कारणले गर्दाखेरि हामी वर्षमा एकपल्ट अन्नकुटको नाममा इन्द्रको पूजा गर्ने गर्दछौँ। कि पर्जन्यो भगवान इन्द्रो मेधास्तस्यात्मभूर्तया तेभि वर्षन्ति भूतानां प्रणनं जीवनं पया। तेभि वर्षन्ति भूतानां, यस संसारमा पानी वर्षाइदिनुहुन्छ यस भूतलमा इन्द्र भगवानले। यस कारणले गर्दाखेरि इन्द्रको पूजा हामी गर्ने गर्दछौँ भने तिम्री माताजीले तिमीलाई भित्र पस्न नदिएको कारण त्यही नै हो। 56 प्रकारको व्यञ्जन भित्र बनिरहेको छ परमात्मालाई भोग लगाउने निम्ति। आज भगवान श्री कृष्णजीले नन्द बाबाजीलाई भन्नुहुन्छ, बाबा म एउटा कुरो हजुरलाई गर्न चाहन्छु। आजसम्म इन्द्र भगवानको पूजा हजुरले गर्दै आउनुभयो भने आजसम्म कहिले इन्द्र भगवानले हजुरलाई दर्शन दिनुभएको छ? त्यो त छैन। अनि हजुरले जुन भोग लगाउनुहुन्छ त्यो भोग इन्द्र भगवानले स्वीकार गर्नु भएको छ? त्यो पनि छैन। त्यसमा दर्शन पनि दिनुभएको छैन भने, भोग पनि स्वीकार गर्नुहुन्न भने त्यस्ता भगवानको पूजा किन गर्नुहुन्छ? यहाँ परतिर गोवर्धन नाम गरेको भगवान होइसिन्छ, यी गोवर्धन भगवानको पूजा गरौँ। गोवर्धन भगवानले त दर्शन पनि दिनुहुन्छ। हामी गरिब दुखी भक्तहरूले भोग चढाएको भोगलाई पनि स्वीकार गरिबक्सनुहुन्छ। भोग भन्नाले चाहिँ पशुलाई बलि दिएर चढाउनु पनि तपाईँहरूले कतिले चाहिँ भोग सम्झिनु भएको छ है, तर यहाँ त्यो भोगको कुरो होइन। मिठाई, मिष्ठान, पकवान, फलफुल इत्यादि सुधारेर परमात्मालाई चढाउनु चाहिँ भोग भनेको, असलमा कसैको बलि दिनुलाई भोग भनेको होइन। यो कुरोलाई, यो कन्सेप्ट क्लियर तपाईँहरूको हुनुपर्छ है। त आज यहाँ भगवान श्री कृष्णजीले जब यसो भनिसके पश्चात नन्द बाबाजी भन्नुहुन्छ, लाला यो शर्त म मान्न तयार छु, तर इन्द्र भगवान क्रोधित हुनुभयो भने अब इन्द्र भगवानको क्रोधदेखि हामी कसरी बच्नु, यसको उपाय के छ भन्दाखेरि भगवान श्री कृष्णजी भन्नुहुन्छ, बल बढ्यो। भगवान भनिसिन्छ, गोवर्धन पर्वत त मेरो राधा रानीको पवित्र शक्तिले उठाएको हो, तिमीहरूकै शक्तिले हो भने पनि ठिक छ, म स्वीकार्छु। आज बालबालले यसो लट्ठी लगाउँदछ, मेरो गोविन्द कान्छी औँली तल गर्नु भएको थियो, के को थाम्छ त्यो गोलवालको त्यो लट्ठीले चटटट गरेर आइ त गयो गोवर्धन त माथिबाट। त्यतिखेर चाहिँ थाहा हुन्छ ग्वालबालहरूलाई बर्साइएको ब्रज 84 कोषमा त धुलो उडिरहेको छ। मैले बहुत ठुलो गल्ती गरेछु, मैले प्रायश्चित गर्नुपर्छ। विशुद्ध सत्वम तव धाम शान्तम तपोमयम ध्वस्त रजस तमस्कम। मैले गएर क्षमा याचना गर्नुपर्छ। विशुद्ध भावद्वारा मैले यस गल्तीको प्रायश्चित गर्नुपर्छ। आज इन्द्र भगवान दौडेर आइसिनुहुन्छ, मेरो कन्हैयाको सानिध्यमा आएर इन्द्र भगवानले प्रार्थना गर्नुहुन्छ, मबाट गल्ती भएछ प्रभु क्षमा दिनुहोस्। भगवानले क्षमा दिनुहुन्छ, तर भगवानले इन्द्रलाई क्षमा दिनुभयो, ब्रह्मजीलाई क्षमा दिनु भएन। यसकारण ब्रह्मजीले काग भएर आउनु परेको थियो, माछो भएर आउनु परेको थियो, वृन्दावनको जंगल भएर बस्नु परेको थियो। तर आज भगवान इन्द्रलाई भगवानले क्षमा दिनुहुन्छ। कि लग रही आस, प्रार्थना गर्नुहुन्छ, करो ब्रजवास तलहटी गोवर्धन की मैं। हे प्रभु, यसै गोवर्धनको तलहटीमा नै मैले निवास पाऊँ, हजुरको आशीर्वाद रहोस्। भगवानले तथास्तु भनिदिनु भयो। त्यो दिनदेखि इन्द्र भगवान आज वृन्दावनमा निवास गर्नुहुन्छ। यसै बीचमा आज यसरी गोवर्धन पर्वतको पावन प्रसङ्ग सुखदेवजीले राजा परीक्षितलाई सुनाउनुहुन्छ भने असलमा यो पर्यावरणको पक्षमा भगवान श्री कृष्णजीले मनुष्यहरूलाई उपदेश दिनुभएको हो।
द्वापरको अन्तमा नै पर्यावरणको कुरो चलिसकेको थियो, कृष्णले शुभारम्भ गर्नुभएको हो। हामी आज आएर पर्यावरण दिवस मनाउने गर्छौँ, तर कृष्णलाई याद गर्ने गर्दैनौँ, जुन कृष्णले पर्यावरणको क्षेत्रमा काम गर्नुभएको थियो। यसै बीचमा वरुण लोकबाट नन्द बाबालाई भगवान कृष्णले लिएर आइसिनुहुन्छ भने आज ब्रजको ब्रह्माण्डलाई याद गर्नुहोला है। यो जुन ब्रजको कहानी म सुनाउँदैछु नि, यो ब्रजको ब्रह्माण्डलाई कालमायाको ब्रह्माण्ड भनिएको छ, जहाँ कालै काल आबद्ध छ भने जहाँ योग माया छ त्यहाँ कालले प्रवेश गर्न सक्दैन। यस कारणले गर्दाखेरि आज अब यो योग मायाको ब्रह्माण्डबाट काल मायाको ब्रह्माण्डमा जाने भगवान काल मायाको ब्रह्माण्डबाट योग मायाको ब्रह्माण्डमा जाने भगवान कृष्णले सोच बनाउनुहुन्छ। यसै बीचमा 11 वर्षको लीला जसरी समाप्त हुन्छ, भगवान श्री कृष्णजी, कल्याणजी, बलदेव भैयाजी सबै गाई चराउनको निमित्त जंगल जाने सोच बनाउनुहुन्छ। यसै बीचमा भगवान श्री कृष्णजीले गोपिनीहरूको पासमा गएर भन्नुहुन्छ, तिमीहरूको साथमा म रासलीला गर्न चाहन्छु भनेर भन्दा गोपिनीहरूले त्यो रासलीलालाई स्वीकारेनन्। यहाँ जुन दिन भगवान कृष्णको प्रस्तावलाई गोपिनीहरूले स्वीकार गरेनन्, त्यस दिनदेखि भगवान कृष्ण र गोपिनीहरू अनि राधिका महारानीको बीचमा बोल्ती बन्द भयो। यो बोल्ती बन्द चाहिँ 52 दिनसम्म हुन्छ। अब 52 दिनको पश्चात भगवान श्री कृष्णजीले मनमा विचार गरिबक्सनुहुन्छ अनि जंगलमा गाई लिएर गएर फर्किने बेलामा गोधुली बेलामा सन्ध्याको समयमा कल्याणजी र बलराम दाउ भैयालाई भन्नुहुन्छ, हजुरहरू गाई बाछा लिएर जानुहोस्, म केही क्षण बादमा फर्केर आउनेछु भनेर भन्नु हुँदाखेरि भगवान श्री कृष्णजीलाई जंगलमा छोडेर कल्याणजी र बलदेव भैया गाई बाछालाई लिएर फर्केर गाउँ आउनुहुन्छ। यसै बीचमा भगवान श्री कृष्णजीले मनमा विचार गर्नुहुन्छ, अब त गोपिनीहरूलाई मैले नबोलाई हुँदैन कि योग माया श्रीतभूत स्वम शक्ति सदसद्युत्तम पटम्बि सर्वेषु कार्येषु स्वप्न बोधात्मिका परम।